भक्तपुरका चारजना साथीहरू हलेसी महादेवको दर्शन गरेर फर्कने क्रममा कोशी नदीमा जीप अनियन्त्रित भएर खस्ने क्रममा तीनजना बेपत्ता भएका छन् भने एकजना पौडेर बाँच्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार जीप चालक भक्तपुरको सूर्यविनायक नगरपालिका बस्ने वर्ष 32को अबिन बकाई, 30 वर्षीय प्रवीण स्याजु, 37 वर्षीय बलराम घटुवा रहेका छन् भने 27 वर्षीय सुशान्त कक्षपति पौडेर बच्न सफल भएको र स्थानीय शुभ जीवन अस्पताल खुर्कोटमा उपचार भइरहेको छ भने उसलाई सामान्य चोटपटक मात्रै लागेको छ। जीपलाई गोताखोर र स्थानीय टोलीको सहयोगमा फेला पारिएको छ। त्यसमा सवार तीनजना यात्रु भने अझै बेपत्ता छन्। जीप 3-01-023 च 6366 नम्बरको रहेको छ। जीपलाई क्रेनको सहायताले किनारामा ल्याएको छ। बेपत्ता तीनजनाको खोजी कार्य पानी धमिलो हुनका कारण असफल भएको बताइएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुण्डुलेमा खसेको त्यस गाडी पत्ता लागे पनि तीनजना साथीहरू बेपत्ता रहेको र खोजी कार्य तीव्र गरिएको छ।
पुलिस आइपुग्यो अझ पुलिसलाई खबर त गरे हुनुपर्ने हो। फोन गरिस होइन के? गर्छ त कुनाबाट आएको, यहाँबाट झरेको। यत्रो भत्का झर्छ है, यहाँ नै अडिनु पर्ने नि गाडी त है। यत्रो भत्का झर्छ है, कम स्पिड छ, यत्रो यत्रो अडाइ तिनवटा चारवटा भयो।
स्पिड बढिरह्यो
स्पिड धेरै रहेछ कि न बुलेरो न स्कर्पियो न कार, कुरै बुझ्न सकिएन।
कार भने त।
कार है
अँ के भतभताबाट ऊ त पानीमा पुगेर
पानीमा डुब्यो, तर बगाएको चाहिँ छैन यो, त्यहीँ बिचमा छ, ऊ यहीँनिर छ।
यो घुमे होइन त्योभन्दा यतै छ त, उता कटै खाइन्छ म त।
उता कटा यहीँ बिचमा छ, यसलाई बगाएको चाहिँ छैन यो कारलाई।
साथी यहीँबाट झोला घुमाएको थियो, ऊ त्यहाँबाट यसरी झोला कतै देख्यो होला कि।
यो ग्राभेलमा चिप्लियो क्या गाडी।
हेलो, अँ यहाँ म यहाँ बाटोमा कहाँ एक्सिडेन्ट भयो, म एक्लै भयो भने थाहा छैन, म मात्र निस्केँ, कसरी निस्क्यो म थाहा छैन। कोही निस्केन, कोही निस्केन, कोही निस्केन। फोन मान्छेहरू आइसक्यो, पुलिसलाई फोन गर्यो, आयो मान्छेहरू खोज्नलाई। थाहा छैन मलाई, म थाहा छैन। म उसलाई भन न, मा
यो मलाई ग्राभेल पनि
उनीहरूलाई भन न, सबैलाई खबर गर्थ्यो। ओ अन्जुलाई, बालकृष्ण अङ्कललाई, बालकृष्ण अङ्कललाई।
ओहो, एम्बुलेन्समा त चढिहाल्नु नि तपाईँ।
भाइ ठिकै छ, केही पनि भएन।
हजुर, हस्पिटल त उसलाई त चढ अरू।
पछि गरौँ म एकछिन।
ओहो, यार कति भर्खरै हो, मोड पनि होइन। कहाँ हलेसीबाट आएको गाडी? कोसीमै डुब्यो ला। कोसीभित्रै डुब्यो है गाडी। हजुर हजुर, त्यही त, सामान त नचला भए हुन्थ्यो के। मान्छे के गाडी नै छैन है, देखिएको छैन गाडी हरा है। पुलिसलाई चाहिन्छ त उता टिपिहाल्छ, नटिप्नु नि तपाईँ त सामान छोडिदिनु। हो, हलेसीबाट आएको गाडी।
ओहो यार, कतिजना थियो मान्छे? चारजनामा एकजना बाँच्यो, अरू छैन है। तिनजना गयो। कार है। ओहो, डबल ग्याप किसी कार यत्रो ठाउँबाट यार कसरी झार्दा उता? आम्मा, रङ साइड यत्रो मान्छे त पुरिरहेको छ खोलाले, अब के बच्नु यहाँ ब्रेक। ए बो, कहाँ उँधो काटेको त यार, यत्रो ठाउँ हुँदा आम्मा यार। ल यहाँदेखि काटेर उँधोबाट पुरै ओभर स्पिड छ। यहाँनिरबाट चाहिँ ठक्कै कार झरेको, हलेसीबाट आइरह जम्मा एकजना मान्छे यत्रो कुनाबाट यत्रो साइड हुँदा यहाँबाट चाहिँ यत्रो कलभर्ट भत्काएर उँधो झरेको छ। पुलिसलाई फोन गरेको छैन है। आम्मा मेरो यत्रो ठाउँबाट आम्मा।
एक्सिडेन्ट भएछ एउटा यहाँ।
गाडी त
हजुर, भर्खर एक्सिडेन्ट भयो। अब त्यो गाडी कोसीमै डुबिहालेको छैन।
गाडी त
यहाँ ठोकिएछ र बल्ने त्यहाँ ठोकियो, बल्ने खेल्दै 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 गयो गाडी।
गाडी त यहाँभित्र हराएको छ।
यो गाडी त यहीँ छ यार। यो तेल चाहिँ उहाँ पुग्यो होइन, गाडी चाहिँ यहाँ छ क्या।
त्यहीँनिर छ क्या
हेर्नु, टल्की तेल यस्तो हुलुल निक्लिरहेको।
त्यो तेल गइरहेको छ है, त्यहीँ मुनि छ है।
गाडी चाहिँ यहीँ छ यार। सशस्त्रहरूले उता होइन, यहाँ।
गाडी चाहिँ भेट्छ, मान्छे चाहिँ मरिसक्यो है।
गाडी चाहिँ यहीँ छ यार।
मान्छे त मरिसक्यो। कुन गाडी इसका के कार हो कि इसका कार हो कि के हो? कारै हो, बुलेरो जस्तो लाग्यो मोटर गाडी हेर्दा चाहिँ। उहाँ चाहिँ माथि नै झर्नुभयो, खोला नपुगी कि के? खोलाबाटै पौडेर निस्किनु भयो है।
के पौडे पैसा पनि छ, पैसा।
ओहो, गाडी चाहिँ बुलेरो हो कि के हो? कार है।
तपाईँको आफन्तहरू को को हुनुहुन्छ त्यो?
उहाँलाई बोल्नु एकछिन वेटिङ गर्ने के, उहाँ आफैले बोल्नुभयो। पछि बुवालाई अनि मैले कसरी भन्ने, सबै सकुशल हुनुहुन्छ, गाडी कोसीमा झरेको छ। अब अरू साथी हुनुहुन्न, कोसीमा भेटेपछि भेटिहाल्ने हामीले भन्नु हुन्छ भनेर भक्तपुर घर।
कहाँ रहेछ घर?
भएपछि अब उहाँहरूलाई खबर गर्नु।
मान्छेले त चिन्ता गर्ने
त्यही त, अब त्यही त, अरू ठुलो के बाँझो हुनु यत्रो हेर्नु त गाडी छैन यार।
जीवन पाउनुभयो त्यही हो।
के हुन्छ हुँदैन अब बाँच्नु।
भगवान्ले हात सिन्धुली न गोलन्जोर झौठा सुन्दली न
गोलन्जोर। ड्राइभर होइन होला यार।
उता जाने बाटो, हलेसी जाने बाटो अङ्कल।
भाइ चाहिँ चालक हो?
होइन।
अङ्कल मरु, अङ्कल चुहे मरु अङ्कल।
नरु त, तनाव नरुनु।
चालक चाहिँ अर्कै भाइ हो।
चुहे हो क्या?
हेलो हेलो,
के फोन गर्नु न।
उताबाट अगाडि चाहिँ कुनाबाट सट्ट उता काटेर यहाँबाट यत्रो झर्ने।
होइन, अगाडिका चाहिँ झरे होइन, ती पछाडिका तिन गाडीमा।
गाडीमा पुरिरहेछ कि मरिगयो नि यत्रो मान्छे के बाँच्थ्यो?
मर त मरिसक्यो। पानीमा
15, 20, 25 मिनट भइसक्यो, आधी घन्टै भयो।
फर्कीतिर अडिन्छ होला नि त।
त्यो रुखतिर गयो भने चाहिँ तै बाँच्न सक्थ्यो।
होइन, पौडिन निक्लिँदा पछि त हो नि, गाडीमै।
गाडीभित्रै छन् कि के?
सर, चारजना आउनु भएको छ हलेसीबाट भक्तपुर जाने।
साथीहरूलाई।
अब यो गाडी
आउँछ, यसो गर्नु, तपाईँ चाहिँ हस्पिटल जानु।
हस्पिटल जानु तपाईँ?
गरौँ तपाईँलाई होइन, अनि फ्रेस पनि हुन्छ।
हुनुहुन्छ उहाँ, अलिक त्यति अलि फर्स्ट्रेसन क्या सर, अब त्यस्तो उ भएको हुनाले खोलाबाट निस्किनु भएको रहेछ, होसमै हुनुहुन्छ। हजुर, तपाईँहरू परिवार पारिवारिक हो कि के हो?
साथीहरू के?
सबै साथीहरू।
गुरुजी चाहिँ को हो?
साथी नै हो, अबिन बक्के।
अबिन बक्के साथी गुरुजी सहित गएर छ।
हेलो हेलो।
इसुजु गाडी रे, हेलो, हाइलक्स। हाइलक्स जस्तो। हाइलक्स रहेछ, इसुजु हाइलक्स।
ठिक छ।
सेतो गाडी।
घुमाउने रहेछ, घुमाउनेमा
त्यही घुमाउनेमै छ गाडी चाहिँ लगाएको छैन है, त्यही बिचमा छ।
गाडीबाट केही न केही बाहिर निस्किन्थ्यो।
तर गाडीको ड्राइभर होइन भने मान्छे चाहिँ झरो पनि होला, एउटा झरे ठाउँमा अरू पनि झऱ्यो होला नि त, पछाडिदेखि उछिटेको।
त्यो भाइ पछाडि थियो अरे क्या, पछाडिको सिसा
यसले कसले भन्यो एउटा बयो दिम देखाएर
त्यही मान्छेले भन्यो, अनि एउटा मान्छे त्यहाँ बगेर जाँदैछ।
उसैले भन्यो। गाडी चाहिँ छ, गाडी चाहिँ छ, गाडी बगेको छैन।
गाडीको यो ग्राभेलमा
यो ग्राभेलमा चिप्लियो क्या गाडी।
हेलो, यहाँ म यहीँ बाटोमा एक्सिडेन्ट भयो, म एक्लै भयो भने थाहा छैन, म मात्र निस्केँ, कसरी निस्क्यो म थाहा छैन। कोही निस्केन, कोही निस्केन, कोही निस्केन। मान्छेहरू आइसक्यो, पुलिसलाई फोन गर्यो, आयो मान्छेहरू खोज्नुलाई। थाहा छैन मलाई, म थाहा छैन। उसलाई भन न,
यो मलाई
उनीहरूलाई भन न, सबैलाई खबर गर्थ्यो। ओ अन्जुलाई, बालकृष्ण अङ्कललाई, बालकृष्ण अङ्कललाई।